दर्शकवृन्द नमस्कार, सेपाटे खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकवृन्द, आजको खुलासामा हामीले लिएका छौँ प्रधानमन्त्री सुशीला कार्कीको आदेशमा 5 जना पक्राउ परेका छन्। गृहमन्त्रीले पछिल्लो समय नयाँ आइजिपी दानबहादुर कार्कीलाई नियुक्ति गरेसँगै यति बेला धमाधम पक्राउ हुनेको संख्या अगाडि बढेको छ। नक्कली भुटानी शरणार्थीको फाइल खोलिएको छ। अब एक एक गरी काण्डहरूका फाइल पनि खोल्दै जानेछन् भने आइजिपी दानबहादुर कार्कीले एकाएक 5 जनालाई पक्राउ गरेको छ। गृह मन्त्रालयले पनि, सुशीला कार्कीले पनि, ओमप्रकाश अर्यालले पनि धमाधम पक्राउ गरिँदैछन्। ओली रमेश लेखकलाई कहिले पक्राउ पर्दैछन् भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनु जसबिन आजको श्रृङ्खलामा हामी तपाईँले ओली पक्राउबारे, रमेश लेखक पक्राउबारे र सुशीला कार्की र गृह मन्त्रालयले के कस्ता कामहरू अगाडि बढाइरहेका छन्, गृह मन्त्रालयले नयाँ आइजिपी राखिसकेपछि आखिर के हुँदैछ, के गर्दैछन्, 5 जना को को पक्राउ परेका छन् भन्ने विषयमा पनि तपाईँले जानकारी प्रस्तुत गराउनेछौँ। त्यसै गरी अर्को खुलासा, रवि लामिछानेको आज बुटवल उच्च अदालतमा पेशी तोकिएको छ। आज रवि लामिछाने सुन्ने सम्भावना बलियो रहेको छ। यस विषयमा पनि तपाईँमा आज जानकारी प्रस्तुत गर्नेछौँ र त्यसै गरी अन्य राजनीतिक घटनाका बारेमा पनि तपाईँले जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। यति बेला दर्शकवृन्द, जेनजीका लिडर भनिएका र मानिएका सुदन गुरुङ पनि यति बेला ठुलो चेतावनी दिँदैछन्, चुपचाप बसिरहेका छन्। तर चुपचाप बस्नुको मतलब यो होइन कि हामी सेलाएका छौँ, ठुलो तोफान ठुलो आँधी लिएर हामी फेरि आउँछौँ भन्दै सुदन गुरुङले चेतावनीपूर्ण अभिव्यक्ति दिएका छन्। जेनजीको लिडर मानिएका सुदन गुरुङले छिटो ओली पक्राउ गर्नुहोस् नत्र ठुलै तुफान आउँछ भन्दै अभिव्यक्ति दिएका छन्। ओलीलाई छिटोभन्दा छिटो अनुसन्धानको घेरामा ल्याउनु पर्यो, रमेश लेखकलाई छिटोभन्दा छिटो अनुसन्धानको घेरामा ल्याउनु पर्यो, रवि लामिछानेलाई 10 घण्टासम्म सिंहदरबारमा जाँचबुझ आयोग टोलीले बयान ल्याउने, तर अब केपी शर्मा ओलीले 12 घण्टा जाँचबुझ आयोगमा बयान लिई, रमेश लेखकको पनि 12 घण्टा लिई, यिनीहरूलाई बरु मालिस गर्ने, खुट्टा मालिस गर्ने बरु मै मालिस गरिदिउँला, मै भुइँमा बसी यिनीहरूको खुट्टा मालिस गर्दै यिनीहरूलाई बयान ल्याउलान्, तर ल्याउनै पर्छ। यिनीहरूलाई चियाको व्यवस्था, खानपिनको व्यवस्था, मासुको व्यवस्था, 84 व्यञ्जन खानाको व्यवस्था बरु मै गरिदिउँला, तर यिनीहरूलाई बयान चाहिँ ल्याउनै पर्छ, कटघरामा उभ्याउनै पर्छ, अनुसन्धान अगाडि बढाउनै पर्छ भन्दै यति बेला सुदन गुरुङले पनि अगाडि बढेका छन्। यदि यिनीहरूको बयान ल्याउँदैन, यिनीहरूलाई पक्राउ गरी कारबाही हुँदैन भने फेरि पनि हामी तुफान बनेर आउँछौँ। जेनजी आन्दोलन तपाईँले टिजर मात्रै देखेका हो, ट्रेलर पनि आउँछ र फिल्म पनि आउँछ भन्दै यति बेला सुदन गुरुङले भनिसकेका छन्। त्यसै गरी दर्शकवृन्द, सुशीला कार्कीलाई र गृहमन्त्रीले आदेश दिएको तर प्रहरीहरूले पक्राउ गर्न नसकिरहेको खुल्नमा आएको छ। यताबाट प्रधानमन्त्री सुशीला कार्की पनि आदेश दिने ओली लेखकलाई पक्राउ गर्नको लागि र गृहमन्त्रीले पनि, ओमप्रकाश अर्यालले पनि ओली र गृहमन्त्रीले अनुसन्धानको लागि घेरामा ल्याउनुहोस् है, पक्राउ गर्नुहोस् भन्दै प्रहरीसँग भने तापनि प्रहरीहरूले उनलाई पक्राउ गरी अनुसन्धान गर्न नसकिएको अवस्था खुल्नमा आएको छ। त्यसैले आइजिपीमा पनि फेरबदल गरेको गृह मन्त्रालयका स्रोतका अनुसार खुल्नमा आएको छ। आइजिपी यसभन्दा अगाडि मनोज थिए र आइजिपी मनोजले यदि केपी ओली शर्मालाई र रमेश लेखकलाई अनुसन्धान घेरामा पनि अनुसन्धान गर्नकै लागि पनि पक्राउ गर्न सकिएन भने त्यसपछि आइजिपीमा फेरि दानबहादुर कार्कीलाई नियुक्ति गरेसँगै यति बेला दानबहादुर कार्कीले नक्कली भुटानी शरणार्थीमा रञ्जना कुमारलाई पक्राउ गरिसकेका छन् भने यति बेला नक्कली भुटानी शरणार्थी काण्डको फाइल उठिसकेको छ, उठाइसकेका छन्। त्यसै गरी 5 जनालाई पनि पक्राउ गरेको छ। सर्लाहीका वर्षैया नगरपालिका 9 निवासी 27 वर्षका पुनम ठाकुरलाई पक्राउ गरेको छ भने त्यसै गरी 27 वर्षका प्रमोद महतोलाई पनि पक्राउ गरेको छ। त्यसै गरी 43 वर्षीय सागर घतानेलाई पनि पक्राउ गरेको छ भने त्यसै गरी रामबहादुर घतानेलाई पनि पक्राउ गरेर अनुसन्धानको लागि अगाडि बढाएको छ। जेनजी आन्दोलनका दिन 23 र 24 गते यिनीहरूलाई सरकारले जेनजी आन्दोलनका दिन आगजनी र तोडफोड गर्ने 5 जनालाई पक्राउ गरिसकेको छ। अन्य थप अनुसन्धान भइरहेको छ। यति बेला धमाधम पक्राउ गरिँदैछन्। जेनजी आन्दोलनका दिनहरूमा जसले तोडफोड गर्नमा संलग्न गरिरहेका थिए, संलग्न थिए, आगजनी गर्नेमा जो जो थिए उनीहरूलाई एक एक गरी छानी छानी कारबाहीको दायरामा ल्याउन थालिसकेका छन् भने गोली ड्याङका ड्याङ हान्न लगाउने नरसंहारकारी ओली र रमेश लेखकलाई भने बचाउनतर्फ लागिरहेका छन्। छिटोभन्दा छिटो सुशीला कार्कीले आदेश दिनु पर्यो, ओलीलाई पक्राउ गर्न आदेश दिनु पर्यो, रमेश लेखकलाई पक्राउ गरी अनुसन्धानको घेरामा बस्नको लागि, सघाउनको लागि आदेश दिनु पर्यो, बयान ल्याउनु पर्यो। यता सुशीला कार्की र ओमप्रकाश आर्यलले पनि पक्राउ गर्नुहोस्, बयान लिनुहोस् भनिरहँदा पनि जाँचबुझ आयोगले भने डराइरहेको छ। ओलीबाट ठुलो धम्की आइरहेको छ। ओलीले भनेका छन् कि जसले पनि मलाई बयानका लागि बोलाउँछ त्यसको अन्तिम दिन हुनेछ, त्यो सकिनेछ, कसको हिम्मत छ मलाई बयानमा बोलाउने भनेर ओलीले धम्की दिइरहेका छन्। रमेश लेखकले मैले केही पनि गरेको होइन, घुसपैठ भएको हो, म दुखी छु, म स्तब्ध छु भनेर रमेश लेखकले भनिरहेका छन्। यिनीहरूको ठट्यौली कुरा सुनिरहँदा यति बेला र धम्कीपूर्ण अभिव्यक्ति सुनिरहँदा जाँचबुझ आयोग टोलीदेखि प्रहरीदेखि अहिले सरकारसम्म डरिरहेको अवस्था सिर्जना भइरहेको छ। ओमप्रकाश अर्याललाई जेनजी समूहबाट, दुर्गा प्रसाईको समूहबाट यति बेला दबाब आइरहेको छ। रमेश लेखकलाई पक्राउ गर्नुहोस्, केपी शर्मा ओलीलाई पक्राउ गर्नुहोस् छिटोभन्दा छिटो। यदि तपाईँ गर्नुहुन्न भने हामी एक एक गरी तपाईँलाई फेरि पनि ओली सरकार ढाले जस्तै तपाईँहरूको पनि ढालिदिन्छौँ, छिटो आदेश दिनुहोस् पक्राउ गर्ने भनेर जेनजी समूहका सुदन गुरुङले भनिरहेका छन्, दुर्गा प्रसाईले भनिरहेका छन्, अन्य जनताहरूले पनि भनिरहेका छन्। दर्शकवृन्द, त्यसै गरी अर्को खुलासा रवि लामिछानेको बुटवल उच्च अदालतमा आज भने पेशी तोकिएको छ, आज सुनाइ हुँदैछ। धेरैले भनिरहेका छन् रवि लामिछाने छुट्ने आशमा छन्। रविका समर्थकहरू पनि रविलाई कहिले छुट्लान् र रविको स्वागत गरौँला भनेर पर्खिरहेका छन्। नेपाली जनताहरूले कुरिरहेका छन्। रवि निष्ठावान नेता हो, मजबुती नेता हो, लिडर हो, साहस हो भन्दै भनिरहेका छन् भने आज छुट्ने सम्भावना बलियो रहेको छ रवि लामिछानेको र आज पेशी तोकिएको छ। अस्तिको पेशी तोकिएको थियो, त्यो दिन सुनाइ भएको थियो कि जिल्लाबाट रवि लामिछानेका मिसिलहरू झिकाओस् र छविलाल जोशीको पनि रवि लामिछानेसँगै बहस हुने भएकाले पेशी एकै दिन तोकेर एकै इजलासमा अगाडि जाने हुनाले छविलाल जोशीका तर्फबाट वकिलहरूले तयारी नभएको र आज तयारीका साथ पेशी भइरहेको छ। आज सुनाइमा केही न केही रवि लामिछानेको पक्ष या छविलाल जोशीको पक्षमा के त कारागार हुनेछन् के त छुट्नेछन्। त्यसरी दर्शकवृन्द, जेनजी आन्दोलन पछि 21वटा निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन आयोगमा निवेदन आएको छ। 21वटा दल अझै पनि नयाँ खुलिरहेका छन्। काङ्ग्रेसका नेता दीपक खड्काको स्काउटको जग्गाको भाडा नतिरेपछि उनको बनाएको संरचना महानगरपालिकाले डोजरले आज सबै तहस नहस पारेको छ, भत्काएको छ। त्यसै गरी दर्शकवृन्द, अर्को खुलासा, प्रचण्डले आगामी चुनावपछिको सरकारको मुख्य भूमिका सरकार सम्हाल्ने भनेकै नेपाल कम्युनिस्ट पार्टी हो, हामी नेतृत्व लिउँछौँ, हामी नेतृत्वकर्ता हौँ भन्दै प्रचण्डले भनिसकेका छन्। त्यसै गरी दर्शकवृन्द, कुलमान घिसिङले मन्त्री भएपछि ट्रक लाइनका बक्यौताहरू, विद्युत बक्यौताहरूलाई असुल्नुपर्छ भन्दै भनेका थिए, तर सबैले विद्युतको बक्यौता रकम सबै उठिसकेको छ। कुलमान घिसिङले सबै उद्योगीहरूलाई, व्यवसायीहरूलाई धन्यवाद पनि दिएको छ दर्शकवृन्द। त्यसै गरी दर्शकवृन्द, निर्वाचनबारे छलफल गर्नको लागि सबै दलहरूलाई निर्वाचन आयोगमा बोलाएको छ। छलफल गर्न र वार्ता गर्नको लागि आगामी चुनावको लागि सबै दलहरूलाई आह्वान गरेको छ। हवस् दर्शकवृन्द, हामी छुट्टिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा होला। अर्को अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। हवस् नमस्कार, हेर्दै गर्नुहोला।